नमस्कार। पोल्यान्ड नेपाल हेरेर बस्नुहुने सम्पूर्ण यहाँ तमाम पोल्यान्डमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विश्वभर छरिएर बस्नुभएको नेपालीहरूलाई एकमुष्ट साहित्य विधाले जोड्ने क्रमले मलाई यहाँको आदरणीय एडमिन प्यानल पोल्यान्ड नेपालको मित्रलाल पार्देज्यू र भनौँ मानौ एउटा पानी अभियानकर्ता हुनुहुन्छ, उहाँ एकदमै प्रखर पानी अभियानकर्ता पनि भनेर हामीले उहाँलाई चिन्ने गरेका छौँ हुनुहुन्छ मित्रलाल पार्देज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। म यहाँहरूलाई जानकारी दिन चाहन्छु, पोल्यान्ड नेपालले अबको केही आजको श्रृङ्खलाबाट प्रत्येक महिनाको 2 बार आइतबारको दिन समय पोलिस समय 2 बजेबाट कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। यही अन्तर्गत म यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। एउटा परिचयात्मक र हाम्रो साहित्यिक सम्बन्ध पनि अगाडि बढ्नेछ। विशेष गरी पोल्यान्ड नेपाललाई सर्वप्रथम धन्यवाद दिँदै यहाँ उपस्थित अहिले जो सर्जक हुनुहुन्छ, जो हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकमुष्ट शुभकामना शुभेच्छा टक्र्याउन चाहन्छु। मित्रलाल पार्देज्यू हुनुहुन्छ, हेरेर साथ दिँदै हुनुहुन्छ, यहाँलाई साहित्यिक अभिवादन मेरो तर्फबाट स्वीकार गर्नुहोला। अलेक्जेन्ड्रा यादव म्याम हुनुहुन्छ, उहाँलाई पनि नेपाली साहित्य कार्यक्रममा स्वागत छ। न्यौपाने नुम्नाजी हुनुहुन्छ, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। साहित्य एउटा यस्तो विधा हो जसले छुन नसकेको, कसैले बोल्न नसकेको, कसैले प्रष्ट पार्न नसकेको त्यो एउटा भावनालाई कलमको मार्फतबाट लेखेर क्रान्ति बोल्छ, विद्रोह बोल्छ, भावना बोल्छ। साहित्यमा हामी सबैजना कतै न कतैबाट घुलेकै हुन्छौँ, झुलेकै हुन्छौँ। आगमन देखेको छु रविन्द्र ढुङ्गेलज्यू, नमस्कार हजुर भनेर लेख्दै हुनुहुन्छ, यहाँलाई पनि नमन टक्र्याउन चाहे। हामी भित्र साहित्य लुकेको छ। कतिपय हामीहरू धेरै कुराहरू सोच्छौँ, लेख्छौँ, तर त्यो लेखमै मात्र सीमित गर्छौँ। एउटा भावनालाई कलमको मार्फतबाट प्रस्तुत गर्नु पनि साहित्य हो। गीत गुनगुनाउनुहुन्छ, गीत लेख्नुहुन्छ, त्यो पनि साहित्य हो। कथा, कविता यी पनि साहित्यका विधाहरू हुन्। आगामीको श्रृङ्खलामा हामी परिचयात्मक साहित्यको परिचयात्मक भिडियो लिएर आउनेछौँ। यहाँहरूको जानकारीको लागि म फेरि पनि भन्न चाहन्छु, पोल्यान्ड नेपालले अबबाट प्रत्येक महिनाको 2 आइतबार चाहिँ साहित्य कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। सो अन्तर्गत अहिले भने म कार्यक्रम प्रस्तोता भइरहेकी छु प्रतिमा थापा। नौलो नौलो कार्यक्रम छ, सल्लाह सुझाव पनि दिँदै जानुहोला। आजको यो कार्यक्रममा मैले यहाँको कार्यक्रम को एडमिन हुनुहुन्छ र मित्रलाल पार्देज्यू एउटा प्रखर पानी अभियानकर्ता पनि हुनुहुन्छ, उहाँको एउटा मिठो मन छुने कविताबाट कार्यक्रमको उद्घाटन पनि गर्न चाहन्छु। आज पहिलोपटक कार्यक्रम सञ्चालन भइराखेको छ पोल्यान्ड नेपालबाट। तपाईँको सृजनाहरू छन्, तपाईँ साहित्य लेख्नुहुन्छ, आउनुहोस्। यही हो कार्यक्रम जहाँ तपाईँले आफ्नो मनको कुराहरू कमेन्टको मार्फत लेख्न सक्नुहुन्छ र तपाईँको सृजना के थाहा भोलि गएर विश्वभर छरिन पनि सक्छ। आज एकले चिन्दै, भोलि दुईले चिन्दै, अनि बल्ल धेरै मान्छेहरूले तपाईँलाई चिन्ने हुन्। एउटा साहित्यकार लुकेको हुन सक्छ तपाईँभित्र। चोखो हृदयले तपाईँलाई स्वागत गरेकी छु। अहिले भने आदरणीय मित्रलाल पार्देज्यूको मिठो कविता छ, यो कविता सुनाउने यहाँहरूमा सुनाउनेछु, यहाँहरूमा स्वीकार गर्नुहोला मित्रलाल पार्देज्यूको कविता आमा सपना देख्न पनि पावरवाला चस्मा चाहिँदो रहेछ। यो उहाँको शीर्षक छ, एकदम नै मिठो धावा बोलिरहेको छ उहाँको शीर्षकले, आमा सपना देख्न पनि पावरवाला चस्मा चाहिँदो रहेछ। म कविता सुरु गर्न गइराखेकी छु। आमा, आमा सपना देख्न पनि पावरवाला चस्मा चाहिँदो रहेछ। आमा, आमा सपना देख्न पनि पावरवाला चस्मा चाहिँदो रहेछ। आमा उजाड मरुभूमिमा भिडहरूमा एक्लिएको म गतिलो सपना देख्न पनि भल भल आँसु झारेर रुनु पर्दो रहेछ। दुष्ट भ्रष्टहरूबाट बचाउन धेरै लामो सङ्घर्ष गर्नु पर्दो रहेछ। अनि सहरमा भेटिने फुटपातेहरूसित हात मिलाएर रहरले होइन बाध्यताले सपनाको लाज ढाक्नु पर्दो रहेछ। समाज सिधा हिँड्दैन आमा, समाज निस्वार्थी हुँदैन आमा, स्वार्थी हुन्छ। शक्तिको पुजारी समाज हो आमा। आमा, आमा, तिमीले पनि ठुलो सपना देखेकी थियौ। तिमीले पनि ठुलो सपना देख्दा प्रसव पीडा भोगेकी थियौ, बार बार रोएकी थियौ, बार बार चिच्याएकी थियौ, बार बार रोएकी थियौ, बार बार चिच्याएकी थियौ। त्यो दर्दमा चिच्याउँदा तिमीलाई कसैले पागल आइमाई पनि भने होलान्। आज म पनि सपना देखिराखेको छु आमा। आज म पनि सपना देखिराखेको छु आमा, तर सपना स्वार्थीहरूको जमातमा बचाउनु छ, दानवहरूको भिडमा बचाउनु छ, आँसुमा दलाली गर्ने दलालहरूको बीचमा सपना जोगाउनु छ। आमा, आमा, म सपनाको संसारमा बाँच्न सकिनँ, त्यसैले तिमीदेखि टाढा छु। विपनाको अस्तव्यस्ततामा पनि हाँस्न सकिनँ, त्यसैले म एक्लिएको छु। आमा, आमा, तिमी केराको पातले छाता ओढेर आकाशको तारा नगन्नु, तारा झरेर तिमीलाई झन् रुवाउन सक्छन्। आमा, तिम्रो पीडा मैले बुझेको छु, तर बुझेर पनि बुझ पचाएको छु। आमा, जति पीडाका आँसु बगे पनि धोतीको टुप्पाले आँसु पुस्छन्। तिमी आँसु बेचेर दलालहरूले, तिम्रा आँसु बेचेर दलालहरूले दलाली गर्छन्। त्यसैले आँसु पनि जोगाएर राख्नु है आमा। आमा, जहाँ प्रविधि छ त्यहाँ सूर्य छ। आमा, जहाँ प्रविधि छ त्यहाँ सूर्य छ। जहाँ म छु त्यहाँ तिम्रो धड्कन छ। आमा, सपना बुनेर सधैँ नरुनु, किनकि सपना गिद्धहरूले लुच्न सक्छन्। आमा, आँसु सधैँ नबगाउनु, बुवासाहरूले जुस बनाएर तिम्रो आँसु पिउन सक्छन्। त्यसैले आमा, तिम्रो आँसु त पुछ्न सकिनँ, तर तिम्रो जस्तै सयौं आमाहरूको आँसु पुछ्नेछु। आमा, तिमी जस्तै सयौं आमाहरूको सपना पुरा गरिआउनेछु। तिम्रो जस्तै सयौं आमाहरूको आँसु पुछ्नेछु आमा, तिमी जस्तै सयौं आमाहरूको सपना पुरा गरिआउनेछु। तिमी जस्तै सयौं आमाहरूको सपना पुरा गरिआउनेछु। एकदम नै मन छुने कविता आमाको बारेमा जुन लेख्नुभएको थियो मित्रलाल पार्देज्यू, साहित्य अनुरागी नै भनेर चिन्नुपर्छ उहाँलाई। एकदम नै मिठो कविताहरूमा, साहित्य विधाहरूमा कलम चलाउने गर्नुभएको छ। आजको उद्घाटन पोल्यान्ड नेपालको उहाँ एडमिन पनि हुनुहुन्थ्यो, प्रखर पानी अभियानकर्ता पनि हुनुहुन्छ। उहाँलाई उहाँको कविताले आज भने पोल्यान्ड नेपाल खबरमा यो कविता गुन्जिएको छ र गुन्जयमान हुनेछ। प्रकाश ढकालजी हुनुहुन्छ, उहाँ पनि कार्यक्रम हेर्दै हुनुहुँदो रहेछ। सुजन ढकालज्यू, तपाईँ प्रतिमा हुनुहुन्छ भनेर लेख्दै हुनुहुन्छ। हजुर, म प्रतिमा हुँ र यहाँलाई कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। यो आमाको लागि लेख्नुभएको एकदम चोटिलो कविताको लागि आदरणीय मित्र लाल पार्देज्यूलाई हृदयदेखि कोटी कोटी नमन टक्र्याउन चाहन्छु। आमाको महिमाको बारेमा जुन यति प्रष्ट हजुरले लेख्नुभएको छ, पक्कै पनि आमा जहिले पनि चाहन्छन् कि बरु मेरो मृत्यु पहिला होस्, तर मेरो सन्तानको मृत्यु मेरो आँखा अगाडि म जिउँदो हुँदा नहोस्, म जिउँदो हुनु नै मर्नु सरह हुनेछ। एकदमै पीडादायी कविता लेख्नुभएको रहेछ मित्रलालज्यूले। जसरी मेरो मन छोयो, मैले आशा गरेकी छु तपाईँहरूको मन पनि त्यस्तै गरेर छोएको छ होला। यस्तै यस्तै विधाहरू लिएर अब भने पोल्यान्ड नेपाल हजुरको मन मस्तिष्कमा घर बनाउने प्रयासमा हरेक महिनाको 2 आइतबार तपाईँहरू सामु पोल्यान्ड नेपालले प्रत्यक्ष लाइभ कार्यक्रम लिएर आउनेछ। अहिले तत्कालैलाई पहिलो कार्यक्रम भएको कारणले अहिले म मात्र उपस्थिति भएको छु। म आशा गर्छु तपाईँभित्र पनि साहित्यकार छ, तपाईँभित्र पनि यदि कला छ जुन तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ भने पोल्यान्ड नेपालले हरदम तपाईँलाई स्वागत गरिराखेको छ।
आफ्ना साहित्यिक रचनाहरू छन् जुन तपाईँ पोस्ट गर्न चाहनुहुन्छ, पोल्यान्ड नेपाल जहिले पनि यो रचनाहरूको खोजीमा हुन्छ र रचनाकारको खोजीमा हुन्छ। तपाईँले आफ्नो पोस्टहरू अनलाइनमा पठाउन सक्नुहुन्छ, पोल्यान्ड नेपालले प्रकाशित पनि गर्नेछ। अबको आउँदो विधाहरूमा हामी तपाईँलाई साहित्य विधाहरूमा के के विधाहरू पर्छन् यो बारेमा जानकारीमूलक एउटा कार्यक्रम दोस्रो श्रेणीमा लिएर आउनेछौँ। लगभग 20 देखि 30 मिनट कार्यक्रम सञ्चालन हुनेछ, जसमा परिचयमा, साहित्यिक परिचयमा गजल के हो, कविता के हो, लघुकथा के हो, कथा के हो, हाइकु के हो, मुक्तक के हो आदिको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र यसलाई लेख्ने कसरी, गजल भनेको के हो, यसलाई कसरी लेख्नुपर्छ, कसरी एउटा गजलको निर्माण भएको हुन्छ, यो एक विधाको बारेमा हामी अर्को अध्यायमा अवश्य पनि यहाँहरूलाई परिचयात्मक भिडियो एउटा लिएर आउनेछौँ। र यो कविता, कविता के हो, कति थरीका कविता हुन्छन्, गद्य कविता हुन्छन्, पद्य कविता हुन्छन्, छन्द कविता हुन्छन्, धेरै थरी हुन्छन्। यी भनेका के हुन् र यसलाई लेख्ने कसरी, यो बारेमा हामी चर्चा परिचर्चा गर्दै कार्यक्रमलाई लिएर अवश्य आउनेछौँ। कस्तो लागिरहेको छ तपाईँलाई कार्यक्रम? मित्रलालज्यूको आज कविता सुन्नुभयो, भोलि हजुरहरूको कविता पनि यस्तै गरेर वाचन गर्ने अनुमति पनि चाहन्छु। यस्तै गरी आफ्नो कमेन्टमा तपाईँले आफ्नो रचना पनि राख्न सक्नुहुन्छ, जसलाई स्थान अवश्य पोल्यान्ड नेपालले दिनेछ। आजको लागि यति नै भन्नु पर्ला सायद। त्यति धेरै तयारीमा पनि थिएन र पहिलो कार्यक्रम भएको कारणले तपाईँलाई त्यति थाहा पनि नहुन सक्छ के कार्यक्रम हो, कौतूहलता पनि लाग्न सक्छ, हामीले के गर्नुपर्छ यो कार्यक्रममा त्यति बोध पनि नहुन सक्छ। म तपाईँलाई समय र बार फेरि भन्न चाहन्छु। समय दिउँसोको 2 बजेबाट पोल्यान्ड नेपाल खबरबाट दिउँसोको 2 बजे, महिनाको 2 बार आइतबार आउने अहिले तत्काललाई चाहिँ यो प्रतिबद्धता गरेको छ। एउटा सर्जकको सृजनासँगै सर्जकलाई अझ विश्वभरि चिनाउने एउटा योजनाका साथ मित्रलालज्यूले जुन आफ्नो इच्छा प्रकट गर्नुभएको छ पोल्यान्ड नेपालद्वारा, उहाँको इच्छा, उहाँको यस्तै यस्तै चोखो मनोकांक्षाहरू सधैँ सधैँ पुरा हुँदै जाओस्। नेपाली हजुरहरू हुनुहुन्छ, साहित्यकार हजुरहरू हुनुहुन्छ, कोमल मन हजुरहरू हुनुहुन्छ र हामी त्यस्तै गरी अगाडि बढ्न सक्छौँ। अहिलेलाई भने यतिमै कार्यक्रम टुङ्ग्याउनु पर्ला। आजलाई मिठो कविता सुन्यौँ, अबदेखि कार्यक्रम सञ्चालन हुने बार सुन्यौँ, कति बजेबाट कति बजेसम्म पनि सुन्यौँ र म मार्फत तपाईँले कार्यक्रम सुन्न सक्नुहुन्छ यो बारेमा पनि सुन्नुभयो। अहिलेलाई यति भन्दै अर्को पटकको कार्यक्रम अब आउँदैछ फेरि, अब अर्को आइतबार समय दिउँसोको अपराह्न 2 बजे तपाईँहरूको प्रतीक्षामा हुनेछु। म प्रस्तोता प्रतिमा थापा पोल्यान्डबाट। आफ्नो रचनाहरू कापीमा सीमित गरेर बन्द गरेर राख्नु भएको छ भने अब बन्द रचनाहरू खोलिदिनुहोस्। आफ्नो मनको भावना पनि लेखेर पठाउन सक्नुहुन्छ। तपाईँको मनको भावनालाई हामी जस्ताको तस्तै विश्वव्यापी गराउनेछौँ। तपाईँ एउटा साहित्यकार हुनुहुन्छ, तपाईँभित्र एउटा साहित्यकार लुकेको छ, हामी त्यो लुकेकोलाई पर्दाफास गर्नेछौँ अवश्य पनि। धेरै धेरै धन्यवाद अहिलेसम्म जो कार्यक्रम सुनेर साथ दिनुभयो। आजको लागि परिचयात्मक कार्यक्रमलाई यहीँ नै टुङ्ग्याउँदै आउँदो आइतबार तपाईँहरूको सामु गजल लिएर आउनेछु र गजलको परिचयका साथ तपाईँहरू सामु उपस्थित हुनेछु। तयार रहनुहोला। गजल के हो, गजल कसरी लेखिन्छ, कस्तो कस्तो खालके गजल हुन्छ, हामी यो बारेमा छलफल गर्नेछौँ। प्रतीक्षा त रहनुहोला, गजल सुन्दै गर्नुहोला, तपाईँहरूसँग गजल छ भने सुनाउँदै गर्नुहोला। आगामी कार्यक्रममा भेट्ने बाचाको साथ अहिले भने म कार्यक्रम प्रस्तोता प्रतिमा थापा यहाँहरूको सामु उपस्थिति भएकी थिएँ। अहिले भने बिदा माग्न चाहन्छु। नमन मेरो तर्फबाट स्वीकार गर्नुहोला। जय साहित्य।